यो प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को सन्दर्भमा निर्वाचनको एउटा अभिन्न अङ्ग आम सञ्चार माध्यमसँग सहजीकरण सहकार्य गर्ने मनसायले चितवनमा आयोजित यस मिडिया अभिमुखीकरण कार्यक्रममा उपस्थित हुनुभएका चितवन जिल्लाका मुख्य निर्वाचन अधिकृतज्यू, निर्वाचन अधिकृतज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, आचार संहिता अनुगमन अधिकृतज्यू, नेपाल पत्रकार महासङ्घका चितवन जिल्लाका सभापतिज्यू, यो हाम्रो कार्यक्रमको सहकार्य भइरहेको राष्ट्रिय समाचार समिति राससका प्रतिनिधिज्यू, रिसोर्स पर्सनज्यूहरू, यो कार्यक्रमका सहयोगी संस्था आइएफएस नेपालका प्रतिनिधिज्यू र यो कार्यक्रमका महत्त्वपूर्ण पात्र यहाँहरू पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण आयोगका कर्मचारी साथीहरू समेतमा म निर्वाचन आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। लोकतन्त्रको प्रमुख आधार भनेको नै निर्वाचन हो। निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरण हुनुपर्छ। त्यसका लागि सम्बद्ध सम्पूर्ण सरोकारवालाहरूको अहम भूमिका रहन्छ। त्यसमा पनि आम सञ्चार जगत जुन निर्वाचनको अर्को पाटो हो, उहाँहरूको सहकार्य बिना त यो सम्भवै छैन। त्यसैले यस निर्वाचनलाई कसरी सफल बनाउन सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूसँग यो आधा दिन निर्वाचनको विषयमा केन्द्रित रहेर तपाईँहरूको रिपोर्टिङ समेतलाई सहजीकरण हुने गरी हामीले आजको कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रमको प्रमुख उद्देश्य अघि नै साथीहरूले भनिसक्नुभयो, आयोगले आसन्न निर्वाचनमा के गरिरहेको छ यहाँहरू समक्ष जानकारी प्रदान गर्ने र आचार संहितालाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ, आम सञ्चार जगतले निर्वाचनमा कस्तो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, यसमा रिपोर्टिङको तर्फबाट पनि यहाँहरूसँग अन्तर्क्रिया छलफल गर्न राससका प्रतिनिधिज्यू यहीँ उपस्थित हुनुहुन्छ। यहाँहरूको कुरा सुन्ने, आयोगले के सहजीकरण गरिदिन सकिन्छ भन्ने विषयमा यहाँहरूबाट पृष्ठपोषण लिने र त्यसलाई पालना गर्दै कार्यान्वयनमा लैजाँदै आसन्न निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय बनाउँदै भयमुक्त वातावरणमा सम्पन्न गर्न र सफल रूपमा सञ्चालन गर्नको लागि हामी कटिबद्ध रहने यही उद्देश्यका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। पत्रकारिताका सवाल, निर्वाचनमा रिपोर्टिङको अवस्था, यहाँहरूको भूमिका लगायतका विषयमा राष्ट्रिय समाचार समितिका प्रतिनिधिज्यू र प्रस्तुतकर्ताबाट प्रस्तुत हुने नै छ। मैले आसन्न निर्वाचनको सन्दर्भमा आयोगले के गरिरहेको छ र निर्वाचन आचार संहितामा हामी कसरी अगाडि बढ्दैछौँ यो विषयमा तपाईँहरूमाझ केही कुरा राख्न अनुमति चाहन्छु। निर्वाचनको तयारी सघन रूपमा अगाडि बढिरहेको छ। यहाँहरूले रिपोर्टिङ पनि गरिसक्नु भएको छ कि जिल्ला जिल्लामा निर्वाचन व्यवस्थापनका कामहरू अगाडि बढिरहेका छन्। केन्द्रमा समानुपातिक तर्फको मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। म त्यसको मुख्य निर्वाचन अधिकृत रूपमा नियुक्त भएर कार्य सम्पादन गरिरहेको भएर यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीले दलहरू दर्ता गऱ्यौँ, त्यसपछि असोज 2 र 3 गते राजनीतिक दलहरूबाट उम्मेदवारको बन्द सूची प्राप्त गऱ्यौँ। त्यसउपर जाँचबुझ छानबिन गरेर असोज 22 गते एक चरणको उम्मेदवारीहरूको बन्द सूची प्रकाशन भइसकेको छ। असोज 23 गतेदेखि 29 गतेसम्म उम्मेदवार उपरको दाबी विरोध, उजुरी लगायतका कुराहरू भएर अहिले छानबिनको चरणमा छ र यो जाँचबुझ छानबिनपछि यही कार्तिक 8 गते त्यो 22 गते प्रकाशित भएको बन्द सूचीको उम्मेदवारहरूको सूचीमा हट्नुपर्ने अवस्था आएका छन् भने कानुनको प्रक्रिया हेरेर त्यसलाई हटाएको सूची 8 गते प्रकाशित हुन्छ र त्यो हटाइसकेपछि आगामी कार्यकालको लागि यो प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको बन्द सूचीको अन्तिम सूची यही कार्तिक 9 गते प्रकाशित हुँदैछ। हामी त्यो प्रक्रियामा छौँ। म निर्वाचन अधिकृतको रूपमा कार्यरत रहँदै रहँदा पनि यो मिडियाहरूसँग तपाईँहरूसँग साक्षात्कार गरेर यो कार्यक्रमलाई सफल बनाउनको लागि म यहाँ आइपुगेको छु। भलै कार्यालयमा काम भइरहेको छ। दोस्रो, हामीले 77 जिल्लामा 165 निर्वाचन क्षेत्रमा पहिलो हुने निर्वाचित हुने निर्वाचन कार्यक्रम प्लस समानुपातिकको मतदान लगायतका कार्यक्रम गर्दै अगाडि बढ्ने गरी 77वटा मुख्य निर्वाचन अधिकृतज्यूहरूले मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेर सञ्चालन गरिसक्नु भएको छ भने थप 88वटा निर्वाचन अधिकृतको कार्यालय खोलिसकेको छ। यसमा अस्ति असोजको 23 गतेदेखि 26 गतेसम्म निर्वाचन कार्यक्रमहरू प्रकाशित भएर मनोनयन दर्ता, दाबी विरोध, उजुरी फिर्ता लगायत 26 गते बेलुका निर्वाचन अधिकृतज्यूहरूले निर्वाचन चिन्ह उम्मेद्वारलाई प्रदान गरिसक्नु भएको छ र सोही चिन्ह प्रदान गरिसकेको अन्तिम नामावलीलाई आयोगले सङ्कलन गरेर ती चिन्हहरूलाई नै राखेर मतपत्र छपाईको कार्य अगाडि बढिरहेको बेहोरा म यहाँहरू समक्ष राख्न चाहन्छु। आसन्न निर्वाचनमा हामीले देशभर 1,79,88,570 मतदातालाई अन्तिम सूचीमा समाहित गरेका छौँ, जसले 10,892 मतदान स्थलमा 22,227वटा मतदान केन्द्र मार्फत यो आसन्न निर्वाचनको प्रतिनिधि सभाको 165 प्रत्यक्षतर्फ, 110 समानुपातिकतर्फ, त्यस्तै गरी प्रदेश सभाको 220 समानुपातिकतर्फ र 330 प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट प्रतिनिधिहरू चयन गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। आगामी मङ्सिर 4 गते मतदानको कार्यक्रम राखिएको छ। जनशक्ति व्यवस्थापनको कुरा गर्दा आयोग र अन्तर्गत करिब 700 कर्मचारी मात्रै कार्यरत छन्, तर निर्वाचन जस्तो यो महाअभियानमा देशका सबै सरकारी, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह लगायत विद्यालय महाविद्यालयका कर्मचारी शिक्षक साथीहरूको सहभागिता हुने गरी कार्यक्रम अगाडि बढेको छ। करिब 2,50,000 जनशक्ति यतापट्टि कर्मचारीको तर्फबाट र आवश्यकता अनुसार सुरक्षाकर्मीहरू परिचालन गरेर यो निर्वाचन सञ्चालन हुन गइरहेको कुरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। यसका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका जारी गरेको छ। निर्वाचन अधिकृतको कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालयमा दरबन्दी अनुसारको कर्मचारीहरू नियुक्ति गरिएका हुन्छन्। त्यस्तै गरी मतदान केन्द्रमा र अस्थायी मतदान केन्द्र समेतको व्यवस्था गरेर त्यसमा पनि निर्धारित सङ्ख्यामा कर्मचारीहरू खटन पटनको कार्यक्रम भइरहेको छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा रहेको जिल्ला जनशक्ति व्यवस्थापन समन्वय समितिले सबै कार्यालयहरूबाट कर्मचारीको विवरण प्राप्त गरेर निर्वाचनमा खटाउन सकिने कर्मचारीहरू तह, श्रेणी, पद अनुसार विवरण तयार गरेर मुख्य निर्वाचन अधिकृतज्यूको कार्यालयमा पठाउने कार्यक्रम छ। सम्भवतः त्यो भइरहेको होला। त्यस्तै गरी मुख्य निर्वाचन अधिकृतज्यूले प्राप्त भएपछि सिडिओ साहब, निर्वाचन अधिकृतज्यू र निर्वाचन अधिकारीसँग समन्वय गरेर प्रत्येक निर्वाचन क्षेत्रमा कति जनशक्ति चाहिन्छ त्यसमा थप 10% कर्मचारीको सङ्ख्या थपेर निर्वाचन अधिकृतज्यूहरूलाई पठाउनुहुन्छ र निर्वाचन अधिकृतज्यूहरूले आफ्नो निर्वाचन क्षेत्रभित्र कति मतदान स्थल, मतदान केन्द्र छन् त्यसमा तोकिएको दरबन्दी बमोजिमको जनशक्ति परिचालन गरेर खटन पटन गर्नुहुनेछ। म यहाँ चितवन जिल्लाका निर्वाचन अधिकृतज्यूहरू पनि हुनुहुन्छ, तसर्थ म आग्रह गर्न चाहन्छु, विगतका निर्वाचनमा जनशक्ति व्यवस्थापनमा केही चुनौतीहरू देखा परेका थिए, केही समस्याहरू प्राप्त भएका थिए। तसर्थ अबको दिनमा जनशक्ति खटाउँदा कम्तीमा तह, पद, श्रेणी खुलाएर त्यसमा तल्लो तहलाई माथि र माथिल्लो तहलाई तल नपर्ने गरी मर्यादा क्रम समेत मिल्ने गरी गरिदिनु हुन अनुरोध गर्दछु। विगतकोमा केही यस्ता समस्याहरू आएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। अर्को सामग्री व्यवस्थापनको कुरा छ। सामग्री एकदमै महत्त्वपूर्ण छ। कुनै एउटा मात्रै सामग्रीको अभाव भयो भने पनि समग्र निर्वाचन नै बिथोलिन सक्छ। तसर्थ यसको महत्त्वपूर्ण पक्ष हामीले सामग्री व्यवस्थापनमा लिएका छौँ। केन्द्रबाट 58 किसिमका सामग्रीहरू र जिल्लाबाट 15 किसिमका सामग्रीहरू खरिद गरेर प्रत्येक मतदान केन्द्रमा के कति दरबन्दी आवश्यक पर्छ त्यसको आधारमा हामीले खटनपटनको व्यवस्था गरिसकेका छौँ। केन्द्रमा मतपत्र छपाई गरेर ढुवानीको कार्यहरू पनि भइरहेको छ। हामीले समानुपातिक तर्फको प्रतिनिधि सभाको र प्रदेश सभाको गरी दुई किसिमको र प्रत्यक्षतर्फको अथवा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको यो प्रतिनिधि सभा र प्रदेश सभाको गरेर करिब 503 किसिमका मतपत्रहरू छपाई गरेर जिल्ला जिल्लामा पठाउँछौँ, मतदान केन्द्रमा पठाउँछौँ। हामीले समानुपातिक तर्फको 2 करोड प्रतिनिधि सभाको र 2 करोड प्रदेश सभाको गरी 4 करोड मतपत्रहरू ढुवानी गरेर निर्वाचन अधिकृतज्यूहरूको कार्यालयहरूमा पठाइसकिएको छ। प्रत्यक्षतर्फको हामीले छपाईको क्रममा छ र यो सकिने बित्तिकै फेरि पठाइनेछ। त्यस्तै गरी सामग्रीहरूको हकमा हामीले केन्द्रबाट खरिद गरेर जिल्ला निर्वाचन कार्यालयमा पठाउँछौँ र निर्वाचन कार्यालयले प्रत्येक मतदान केन्द्रमा आवश्यक पर्ने दरबन्दी अनुसारको चाहिँ वितरण प्रणाली मिलाएर निर्वाचन अधिकृतज्यूहरू मार्फत अथवा उहाँहरूको रोहबरमा मतदान अधिकृतहरूलाई बुझाएर पठाउने गरी कार्यक्रम अगाडि बढिरहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। मतदाता शिक्षाको कुरा गर्ने हो भने यहाँहरू धेरैले पटक पटक रिपोर्टिङ गरेर पनि सम्झाइरहनु भएको छ। निर्वाचनमा मतदाता शिक्षा एकदमै महत्त्वपूर्ण पाटो हो। तथापि मतदाता शिक्षाको विषय भनेको निर्वाचन आयोग एक्लैको जिम्मेवारी भन्दा पनि यो सामूहिक जिम्मेवारीमा रहेको विषय हो। निर्वाचन आयोगले पनि आम मतदातालाई निर्वाचन शिक्षा, मतदाता शिक्षाको बारेमा जागरुक गराउने, निर्वाचन प्रणालीको बारेमा जानकार बनाउने, त्यस्तै गरी दलहरूले पनि आम मतदातालाई यसमा सजग बनाउने, सचेत बनाउने, शिक्षित बनाउने, दीक्षित बनाउने र बढीभन्दा बढी मतपत्र मतलब मतदानको व्यवस्था मिलाउने तथा खसेका मतलाई सदर बनाउने गरी सिकाउने काम हामी सबैको हो। त्यसमा आम सञ्चार माध्यमको पनि अहम भूमिका छ। यहाँहरूले भूमिका निर्वाह गरिरहनु भएको छ, त्यसका लागि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि यो भूमिका अझ प्रभावकारी, अझ गहन रूपमा अगाडि बढोस् भन्ने कामना पनि गर्न चाहन्छु। जिल्लामा मतदाता शिक्षाको कार्यक्रमको हिसाबमा कुरा गर्ने हो भने हामीले यसपालि स्थानीय तहसँगको सहकार्यमा मतदाता शिक्षालाई अगाडि बढाउने गरी चाहिँ कार्यक्रम ल्याएका छौँ। जिल्लामा सिडिओ साहबको अध्यक्षतामा जिल्ला मतदाता शिक्षा समन्वय समिति छ। उहाँले जिल्लाभित्रका सम्पूर्ण पालिकाहरूलाई प्राविधिक सहयोग लगायतका चाहिँ समन्वय सहजीकरण गर्नुहुनेछ। त्यस्तै प्रत्येक पालिकामा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा पालिका स्तरीय मतदाता शिक्षा समन्वय समिति छ भने वडा सचिवको संयोजकत्वमा वडा स्तरीय समिति छ। हामीले के बुझेका छौँ भने कुन मतदातालाई कस्तो किसिमको शिक्षा दिनुपर्छ भन्ने कुरा मतदाताको नजिकको सरकार स्थानीय तहलाई थाहा हुन्छ। तसर्थ घर दैलो गर्नुपर्ने हो कि अभिमुखीकरण गर्नुपर्ने हो कि अन्तर्क्रिया गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, निर्वाचन आयोगले स्रोत सामग्रीहरू उपलब्ध गराउँछ र स्थानीय तहले आफ्नो स्रोत चाहिँ साधनको प्रयोग गरेर आम मतदातामा पुगेर यो निर्वाचन शिक्षा मतदाता शिक्षा कार्यक्रम गर्ने गरी कार्यक्रम अगाडि बढेको बेहोरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। अब रह्यो आचार संहिताको विषय। हामी सबैले पालना गर्नुपर्ने विषय, हामीले सबैले पालना गर्ने गराउने गरेर आसन्न निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउनु पर्ने विषय हामीसँग छ। निर्वाचन आयोगले यही असोज 12 गतेबाट लागू हुने गरी निर्वाचन आचार संहिता लागू गरिसकेको छ। यसपालिको निर्वाचन आचार संहितामा सबैले पालना गर्नुपर्ने, तत्तत् क्षेत्रकाले पालना गर्नुपर्ने भनेर क्याटेगोरिकल्ली आचार संहिताका विषयहरू उल्लेख गरेको छ। त्यसमा सरकारी पदाधिकारीले पालना गर्नुपर्ने विषय, अनुगमनकर्ताले पालना गर्नुपर्ने विषय, पर्यवेक्षकले पालना गर्नुपर्ने विषय, राजनीतिक दल तथा उम्मेद्वारले पालना गर्नुपर्ने विषय र आम सञ्चार जगतले पालना गर्नुपर्ने विषय भनी क्याटेगोरिकल्ली छुट्याएको विषय छ। पक्कै पनि मलाई विश्वास छ यहाँहरूले आफूले पालना गर्नुपर्ने विषयमा जानकार भइसक्नु भएको छ। अघि नै मुख्य निर्वाचन अधिकृतज्यूले पनि भनिसक्नु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय खोलिसकेपछि उहाँले यहाँहरूसँग साक्षात्कार अन्तर्क्रिया गरेर पालना गर्नुपर्ने विषयहरूमा अन्तर्क्रिया भइसकेको कुरा जान्न पाउँदा मलाई खुसी लागेको छ। यो सन्दर्भमा हामीले आचार संहिता पालना गर्न लगाउने र पालना भए नभएको सन्दर्भमा अनुगमन गर्ने संयन्त्रहरू पनि निर्वाचन आयोग ऐन र अन्तर्गत बनेका नियम कार्यविधि अनुसार भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। हामीले केन्द्रमा निर्वाचन आयुक्तज्यूको संयोजकत्वमा केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समिति रहेको छ। जिल्लामा मुख्य निर्वाचन अधिकृतज्यूको संयोजकत्वमा र प्रमुख जिल्ला अधिकारी सहसंयोजक रहेको जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति रहेको छ। त्यसमा अनुगमन अधिकृतको पनि व्यवस्था छ। सुरक्षा निकायका प्रमुखज्यू पनि त्यहाँ हुनुहुन्छ, जिल्ला निर्वाचन अधिकारीज्यू पनि हुनुहुन्छ। अनुगमन अधिकृतको रूपमा अहिले आयोगले हरेक जिल्लामा रहेको कोलेनिका प्रमुख, कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रमुख कोष नियन्त्रकलाई अनुगमन अधिकृत रूपमा तोकेको छ र केही टिओआर पनि थपेको छ। तसर्थ यहाँहरू पनि त्यो अनुगमनकर्ताकै रूपमा हुनुहुन्छ, रिपोर्टिङकर्ता भइरहनु भएको छ। आचार संहिता कसले पालना गरिरहेको छ छैन, पालना गरिरहेको सन्दर्भमा सकारात्मक सम्प्रेषण गर्ने र पालना नगरेको विषय यहाँहरूले औँल्याइदिने, अनुगमन अधिकृतलाई सूचना दिने, अनुगमन समितिलाई चाहिँ जानकारी गराउने गर्नुभयो भने त्यो आचार संहिता अनुगमन को प्रतिवेदन अथवा सूचनाको आधारमा जिल्ला आचार संहिता अनुगमन समितिले तत्काल त्यसतर्फ कारबाहीको प्रक्रियामा अगाडि बढाउन म आग्रह पनि गर्न चाहन्छु। हामीले अनुगमनकर्तालाई आयोगले प्रचलित कानुन बमोजिम केही अधिकारहरू पनि प्रदान गरेको छ। आचार संहिता उल्लङ्घन भइरहेको देखिएमा तत्काल त्यसलाई रोक्न निर्देशन दिने, त्यस उप किन भइरहेको छ स्पष्टीकरण लिने, जरिवाना लगायतका कारबाही गर्ने र आफूले गर्न सक्ने अधिकार आफैले प्रयोग गर्ने र नसकेमा जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति र निर्वाचन आयोगलाई तत्काल जानकारी गराउने गरी अनुगमन अधिकृतलाई अधिकार पनि प्रदान गरिसकिएको छ। त्यसमा आम सञ्चार क्षेत्रको अहम भूमिका रहन्छ, किनभने यहाँहरू यत्रतत्र हुनुहुन्छ, यहाँहरूको सुरक्षा त्यो सूचना संयन्त्र दह्रो छ। यहाँहरूले पाएको सूचना अनुगमन समिति, अनुगमन अधिकृत र आयोगलाई प्राप्त भयो भने यसलाई हामीले प्रभावकारी कार्यान्वयन र पालनामा प्रयत्न गर्नेछौँ, कटिबद्ध रूपमा हामी लाग्नेछौँ र निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरण बनाउन पहल गर्नेछौँ। यो कुरामा यहाँहरूबाट भइरहेको योगदान, सहयोग र सहकार्यको लागि हार्दिक धन्यवाद दिँदै आभार व्यक्त गर्दै आगामी दिनमा अझ गहन रूपमा यहाँहरूबाट यो सहजीकरण, सहकार्य, सूचना सम्प्रेषण र प्रतिवेदनको कार्य अगाडि बढ्नेछ भन्ने चाहिँ विश्वास पनि गर्न चाहन्छु। यो क्षेत्रमा यहाँहरूको भूमिका अहम छ। यहाँहरू यो हामी सबैको सामूहिक कार्य पनि हो। यहाँहरूले देख्नुहुन्छ, निगरानी गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, प्रतिवेदन गर्नुहुन्छ, जागरुक पनि गराउनुहुन्छ। आचार संहिता पालनामा निर्वाचन शिक्षा, मतदान शिक्षाको रूपमा प्रवाह गरेर त्यसलाई चाहिँ प्रवर्धन पनि गर्नुहुन्छ। तसर्थ यो निर्वाचनमा यहाँहरू र हाम्रो भूमिका भनेको एकदमै पारस्परिक छ, एकअर्काको परिपूरक छ, सहयोगी छ। स्थानीय तहको निर्वाचनमा पनि पत्रकार साथीहरूले पुर्याउनु भएको योगदानको म हार्दिक धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो काम भएको छ, धेरै सूचनाहरू सम्प्रेषित भएको छ, धेरै मतदाता माझ पुग्नु भएको छ। तसर्थ त्यो भूमिका अझै पनि निरन्तरता होस् भन्ने आयोगले अपेक्षा गरेको छ, त्यसका लागि अनुरोध गर्न चाहन्छु। त्यो सन्दर्भमा हामीले सहजीकरण गर्ने प्रयत्न पनि गरेका छौँ। जस्तै अघि हाम्रो सभापतिजीले भन्नुभयो, मतदान स्थल र मतदान मतगणना केन्द्रमा हामीलाई अलि सहज पहुँचको व्यवस्था भइदिए हुन्थ्यो भन्ने कुरा एकदमै जायजै हो। त्यहाँ भएको यथार्थ अवस्था यहाँहरूले नै सम्प्रेषण गरिदिनुहुन्छ। मात्रै एउटा कुरो कहाँनिर चाहिँ ग्याप भइरहेको छ भने यहाँहरू मतगणना स्थलबाट तुरुन्तै सूचना सम्प्रेषण गरिदिनुहुन्छ अनि हाम्रो संयन्त्रमा त्यो भेरिफाई भएर आउँदा चाहिँ केही टाइम लाग्छ। त्यसले गर्दा चाहिँ कता कता तथ्याङ्कमा चाहिँ अलिकति हाम्रो त्यहाँ कम्प्याटेबिलिटी मिलिरहेको छैन। तथापि हामीले हाम्रो IEIMS प्रणालीको व्यवस्थित गरेका छौँ। मतगणनामा खटिने हाम्रा निर्वाचन अधिकृत, मतगणना टोली प्रमुखज्यू लगायतका सम्पूर्ण सदस्यहरूले तत्त क्षणमा जसरी पत्रकार साथीहरूलाई टाइम टाइममा चाहिँ हाम्रो मतगणनाको रिपोर्टिङमा सहजीकरण गरिरहनु भएको छ, सूचना सम्प्रेषण गरिरहनु भएको छ, त्यही क्षणमा नै IEIMS प्रणालीमा पनि प्रविष्ट गरिदिनु भयो भने तत्काल आयोगको रेकर्डमा पनि त्यो अपडेट हुन्छ। त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आयोगले आम सञ्चार मिडियासँग छिटोभन्दा छिटो तथ्यपरक सूचना सम्प्रेषण भन्ने मनसायले केही संयन्त्रहरूको पनि विकास गरेको छ। आयोगमा एउटा प्रेस अफिसकै स्थापना गरिसकेको छ। हामीले यसभन्दा अगाडि मिडिया सेन्टर भनेर केही चाहिँ तथ्याङ्क सूचनाहरू, सही सूचनाहरू सम्प्रेषण होस् भन्ने मनसायले हामीले गरिरहेका थियौँ भने त्यसलाई अझ बढी इफेक्टिभ बनाउन यसपालि थप केही प्रबन्धहरू गरिएको छ। जस्तो हामीले ई बुलेटिन प्रकाशन गर्ने गरेका छौँ। के भइरहेको छ रियल टाइममा तपाईँहरूमाझ पुग्न सकोस् भनेर आयोगको संयन्त्रले गरेका कुराहरूबाट तुरुन्तै ई बुलेटिनमा हामीले न्युज अपडेट गर्ने गरेका छौँ। यहाँहरूले त्यसबाट तुरुन्तै यथार्थ सूचना, तथ्यपरक सूचना प्राप्त गर्न सक्नुहुनेछ। अर्को कुरा, हामीले त्यहाँ गरेको प्रेस विज्ञप्ति, निर्णयहरूको जानकारी छिटोभन्दा छिटो हरेक पत्रकारको हातमा पुगोस् भनेर करिब 3000 पत्रकारहरू अथवा देशभरिकै 3000 सञ्चारप्रिय अथवा पत्रकारहरूको इमेल एड्रेस हामीले प्राप्त गरेर हामीले त्यहाँबाट तुरुन्तै त्यो चाहिँ प्रवाह गर्ने गरेका छौँ। मात्रै टेक्नोलोजिकल्ली अलिकति हामीलाई समस्या छ, छिटोभन्दा छिटो पठाउन चाहँदा चाहँदै पनि त्यो इमेलको चाहिँ त्यो लोडिङको कारण र त्यसको चाहिँ त्यो सङ्ख्यात्मक त्यो उसको कारणले गर्दाखेरि चाहिँ केही समय लाग्छ। तथापि हामीले छिटो सही सूचना यहाँहरूमाझ पुग्न सकोस् भनेर इमेल पठाउने पनि प्रबन्ध गरेका छौँ। अर्को कुरो, हामीले प्रेस रिलिजहरू जुनसुकै निर्णय, महत्त्वपूर्ण निर्णय गर्दा पनि प्रेस रिलिज तुरुन्त गरेर हाम्रा सोसियल मिडिया, भाइबर, वाट्सएप अथवा चाहिँ ट्विटर, फेसबुक, युट्युब लगायतकोमा राखेर यहाँहरू समक्ष पुग्ने गरेका छौँ। जुन कुरो हाम्रो आयोगको वेबसाइटमा यहाँहरूले जुनसुकै बेला पनि देख्न सक्नुहुनेछ। त्यस्तै गरेर अहिले हामीले सोसियल मिडियामा उठेका विषयहरूलाई पनि हामीले गहन रूपमा हेर्ने गरिरहेका छौँ। हामीले यहाँहरूसँग कुरा गर्दै गर्दा बजारमा आउने कुराहरूले यी रियल टाइममा हुने सूचना सम्प्रेषणलाई हामीले सोच्दा सोच्दै पनि कतिपय कुराहरू मिसइन्फर्म हुने, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचका कुराहरूलाई पनि आयोगले गम्भीरतापूर्वक लिएको छ। हामीले नजान्दा नजान्दै पनि कतिपय कुराहरू सेयर भइरहेको हुनसक्छ, प्रवाह भइरहेको हुन्छ, त्यसलाई आयोगले मिसइन्फर्मेसनको रूपमा लिएको छ। यसपालि आचार संहिताले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचलाई डिफाइन गरेको अवस्था छ। यो जुन कुरो यहाँहरूलाई पनि अलिकति सहजीकरण हुन गर्नलाई सहज पुर्याएको छ।
हामीले जानी जानी गलत सूचना प्रवाह गर्छौँ भने त्यो डिसइन्फर्मेसन भयो। र अहिले त गाली गलौज लगायतका कुराहरू जुन हेट स्पिच छ, जुन निर्वाचन कसुर सजाय लगायत फौज यो हाम्रो अर्को चाहिँ यो के भन्छ सजाय कारबाहीसँग सम्बन्धित अर्को चाहिँ कार्यविधि छ, हाम्रो फौजदारी अथवा अर्को के कार्यविधि छ, त्यसमा पनि संहितामा पनि चाहिँ संहिताबद्ध भएको छ। त्यसर्थ यी कुराहरूलाई अध्ययन विश्लेषण गर्न सोसियल मिडियामा उठेका कुराहरूलाई हामीले विश्लेषण गर्नलाई आयोगमा सोसियल मिडियाको विज्ञहरूसहितको एउटा टोली पनि त्यहाँ बसेको छ, जसले यो सोसियल प्लेटफर्महरूमा भएका गलत कुराहरूलाई चाहिँ विश्लेषण गरेर त्यसबाट निर्वाचनको स्वच्छतामा प्रतिकूल असर पर्न सक्ने अवस्था भयो भने तुरुन्त त्यसलाई एक्सनमा लैजाने गरी कार्य अगाडि बढेको छ। यसका लागि आयोगले टेक कम्पनीहरूसँग पनि सहकार्य गरेको छ। हिजै मात्र पनि तपाईँले आयोगको वेबसाइटहरूबाट चाहिँ थाहा पाउन सक्नुभयो होला, चाहिँ पत्र पत्रिकामा पनि आइसक्यो होला, यहाँहरूकै जस्तै साथीहरूले प्रवाह गरिसक्नु भएको छ होला। फेसबुक ट्विटर सञ्चालनकर्ता मेटा कम्पनीले हिजो काठमाडौँमा इन्टिग्रिटी समिट आयोजना गर्यो, जसले यो निर्वाचनमा स्वच्छता कसरी प्रवर्धन गर्ने भनेर दिनभरि सम्मेलन पनि गरेको छ। हामीले फेसबुक ट्विटर जस्ता चाहिँ कम्पनीहरूसँग सहकार्य गरेर त्यस्ता सोसियल मिडियाका प्लेटफर्महरूमा भएका प्रवाह भएका गलत सूचना, गलत कुराहरूलाई चाहिँ तत्काल हटाउन सक्ने गरी पनि सहकार्य भइरहेको छ। टिकटकले पनि त्यस्तै किसिमका चाहिँ सहकार्य गरिरहेको छ। त्यसकारणले हामीले अहिलेको यो 21औं शताब्दीको सूचना प्रविधिको जमानामा संयमित रूपमा, व्यवस्थित रूपमा र विश्वसनीय समाचार सम्प्रेषण गर्ने गरी अगाडि बढ्नु छ। यसमा यहाँहरूको अहम भूमिका छ। यहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यहाँहरूले प्रवाह गर्ने सूचनाहरू, जानकारीहरू तथ्यपरक होस्, भरपर्दो होस्। केही शङ्का लागेमा हाम्रा संयन्त्रहरू जति भने पनि छन्, केन्द्रमा छन्, जिल्लामा छन्, तुरुन्तै सम्प्रेषण गर्न सकिन्छ। मैले हाम्रो आयोगमा एकजना प्रवक्ता र चारजना सहायक प्रवक्ताहरू राखेर तपाईँहरूसँग छिटोभन्दा छिटो सम्पर्क हुन सकोस्, विश्वसनीय चाहिँ समाचार सम्प्रेषण हुन सकोस्, त्यो आवश्यक परेको बेलामा तथ्याङ्कहरू भेरिफिकेसन गर्न सहज होस् भनेर हामीले त्यो पनि प्रबन्ध गरेका छौँ। त्यसकारणले यहाँहरूले प्राप्त गरेको सूचना जानकारीहरू तथ्यपरकता पहिचान गरेर विश्वसनीय आधार भएर मात्रै प्रवाह गरिदिनु हुन आग्रह गर्दछु। कथम कदाचित त्यसले गलत र भ्रामक अर्थ लायो भने फेरि हामीले त्यसलाई सच्याउनलाई गाह्रो हुन्छ अथवा त्यसले पार्ने असरलाई हामीले न्यूनीकरण गर्न गाह्रो हुन्छ। यसमा चाहिँ सजगतापूर्वक अगाडि बढिदिनु हुन म सबै महानुभावहरूमा हार्दिक आग्रह गर्न चाहन्छु। तसर्थ यहाँहरूले गर्ने हरेक कार्य निर्वाचनको स्वच्छतामा सहयोग पुर्याउने हुने नै छ, निर्वाचनलाई विश्वसनीय बनाउन सहयोग पुग्ने हुने नै छ र यसका लागि हामीले तपाईहरूलाई निर्वाचनको समयमा, मतदानको समयमा आवश्यक पर्ने सहजीकरण गर्न हामी तयार नै छौँ। अघि नै हामीले भनिगयौँ, हामीले मतदानको समयमा सवारी आवागमनमा केही असहजता हुन सक्छ भनेर पत्रकार साथीहरूलाई प्रेस पासको आधारमा अनुमति दिने गरी अथवा त्यसलाई चाहिँ यातायातमा आवागमन गर्न सक्ने गरी आयोगले प्रबन्ध गरिरहेको छ। त्यस्तै प्रेस पास नहुने साथीहरूलाई पनि सञ्चार गृहको अनुरोधमा हाम्रो निर्वाचन अधिकृतज्यूको कार्यालय, मुख्य निर्वाचन अधिकृतको ज्यूको कार्यालयबाट अनुमतिको व्यवस्थाहरू पनि हुने गरी हामीले कार्यविधिहरू बनाइरहेको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र यही सन्दर्भमा हाम्रो निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृतज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु, निर्वाचन र मतदानको सन्दर्भमा पत्रकार साथीहरूले संयमित र व्यवस्थित रूपमा आएको अवस्थामा त्यहाँ जुन हाम्रो फोटो खिच्ने, सूचना सम्प्रेषण गर्ने कार्यमा सहजीकरण गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। प्रेस पास लिएर आएका साथीहरूलाई कतिपय मतदान केन्द्रहरूमा अलि असहज भयो भन्ने गुनासाहरू हामीले पनि प्राप्त गरेका छौँ। त्यसकारणले मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई अभिमुखीकरण प्रशिक्षण कार्यक्रम राखिएको हुन्छ। त्यो कार्यक्रममा यहाँहरूले सहज र सही रूपमा आउने साथीहरूलाई अलि टाढाबाट मतदानको गोपनीयतामा असर नगर्ने र निर्वाचनको कार्यक्रममा बाधा नपुग्ने गरी फोटो खिच्नलाई र रिपोर्टिङ गर्नलाई सहजीकरण गर्ने गरी साथीहरूलाई चाहिँ अभिमुखीकरण प्रशिक्षित गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु। तसर्थ यी सबै भन्दै गर्दा हामी सबै मिलेर निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय बनाउने तपाईँ हाम्रो जिम्मेवारी हो। यसमा हामी मूलत आचार संहिता चाहिँ पालनामा हामी कटिबद्ध हुनुपर्छ र तपाईहरूबाट प्राप्त भएको सूचना र जानकारीको आधारमा जिल्लामा रहेको हाम्रो जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिले कठोरतापूर्वक कारवाही गर्नुपर्छ भनेर आयोग अगाडि बढेको छ। यहाँहरूले सम्प्रेषण गरेको सूचनामा पनि धेरै देख्न सकिन्छ। आयोगले प्राप्त गरेको उजुरी, तपाईहरूले प्रवाह गरेको सूचना समेतलाई आधार मानेर आयोगले स्पष्टीकरण सोध्ने कारवाहीको प्रक्रिया अगाडि बढाइरहेको बेहोरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र यसै फोरमबाट हाम्रो जिल्लाको सुरक्षा संयन्त्र पनि यहीँ छ, अनुगमन संयन्त्र पनि यहीँ छ, अनुगमन अधिकृतज्यू पनि यहीँ हुनुहुन्छ। तसर्थ निर्ममतापूर्वक अनुगमन गर्नुहोला। निर्वाचन आचार संहिता कडाइका रूपमा पालना हुनुपर्छ, प्रभावकारी रूपमा पालना हुनुपर्छ। कहीँ कतै पनि आचार संहिताको उल्लङ्घन भएको घटना छ भने तुरुन्त त्यसलाई कारवाही गरेर नियन्त्रण गर्ने, रोक्ने काम गर्नुपर्नेछ। जस्तो अहिले धेरै कुराहरू उठेको छ, यो प्रचार प्रसारका सामग्रीहरू आचार संहिताले उल्लेख गरेका कुराहरू जुन गर्न नपाइने भनिएको छ, पर्चा, पम्पलेट, ब्यानर, टी-सर्ट, क्याप यस्ता कुराहरू चाहिँ प्रयोग भइरहेको छ भन्ने सूचना आएको छ भने तत्काल त्यसलाई जफत गर्ने, नियन्त्रण गर्ने लगायतका कामहरू जिल्ला समितिले गर्नुपर्नेछ। मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले निजी क्षेत्रलाई पनि आचार संहिता अनुगमनको केन्द्रीय समितिमा राखेका छौँ र उहाँहरूलाई आग्रह गरेका छौँ, आचार संहिताले निषेध गरेका कुराहरू उत्पादन, वितरण र चाहिँ प्रवाह गर्ने कुराहरू पनि रोक्नुपर्छ भनेका छौँ। तसर्थ जस्तो टी-सर्ट, भेस्ट, क्याप लगायतका कुराहरू बन्दै गरेको छ भने बनाएकै ठाउँबाट जफत गर्नुपर्ने हुन्छ, लगाएका छन् भने त्यसमा तुरुन्तै हटाउनु पर्ने हुन्छ र हटाउन निर्देशन दिनुपर्ने कुरा हुन्छ। अर्को कुरा, हामीले पर्चा पम्पलेट नटाँस्ने भनेका छौँ। कथम कदाचित कुनै दलको कुनै उम्मेद्वारको पर्चा पम्पलेट टाँसिएको छ भने कसैले जिम्मेवारी लिएन भने पनि त्यो क्षेत्रमा जुन उम्मेद्वार भएको छ उसैको हो भन्ने ठानेर हामीले कारवाही गर्ने गरी आयोगले निर्णय गरेर पठाइसकेको छ। तसर्थ यी कुराहरूलाई यहाँहरूले गम्भीरतापूर्वक हेरिदिनु हुन म अनुरोध गर्दै यसै फोरम मार्फत अर्को विषय छ, हाम्रो कर्मचारीहरू जो खटिएका छन् उनीहरूले पनि तटस्थ र निष्पक्ष भएर काम गर्नुपर्छ। कुनै पनि कर्मचारीले उम्मेद्वारको पक्षधरता काम पालना गर्नु हुँदैन, पक्षधरता भएर काम गर्नु हुँदैन। त्यस्तो अवस्था छ भने तुरुन्तै एक्सनमा जानुपर्छ। कार्यालय प्रमुखले त्यस्ता निगरानी गर्नुपर्छ र त्यो कार्यालय प्रमुखले गरेका कुराहरूमा पालना भए नभएको अनुगमन गर्ने काम प्रमुख जिल्ला अधिकारीज्यूको हो। उहाँलाई पनि आग्रह गर्न चाहन्छु, कर्मचारीले गरेको विषयलाई पनि एकदमै निर्ममतापूर्वक अनुगमन गरेर ती आचार संहिता उल्लङ्घनका घटनामा तुरन्त कारवाही गर्न म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, हामीले गरेका कुराहरू प्रवाह पनि गर्दै जानुपर्छ। के के कुराहरू गरियो ती कुराहरू आम मतदातालाई, आम नागरिकलाई सम्प्रेषण पनि गर्नुपर्छ। यसका लागि सहजीकरण गरिदिनु हुन म हाम्रा सञ्चारकर्मी साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र त्यसको रिपोर्टिङ हाम्रो संयन्त्रहरूले तालुक निकायमा पनि गर्नको लागि म हार्दिक आग्रह गर्दै यो एकदमै महत्त्वपूर्ण कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। यो आधा दिनको कार्यक्रममा तपाईहरूका जिज्ञासाहरू पनि हामीले सुन्ने प्रयत्न गर्छौँ, कुनै समस्याहरू भए सम्बोधन गर्ने प्रयत्न गर्छौँ। यहाँबाटै हामीले सम्बोधन गर्न सक्ने कुरा हामी नै तपाईँहरूमाझ बसेर छलफल गरेर अन्तर्क्रिया गरेर यसलाई टुङ्ग्याउने प्रयत्न गर्छौँ र आयोगमा केन्द्रमा लगेर थप निर्णय गर्नुपर्ने छ भने त्यो पनि हामी गर्न सहजीकरण गर्न तयार छौँ भन्ने कुरा यहाँहरूसम्म राख्दै आचार संहिताको पालना, निर्वाचनको स्वच्छता प्रवर्धनमा सहभागिता र सबैको मेहनतले निर्वाचनलाई सफल बनाउने दिशामा हामी चाहिँ अगाडि बढ्नको लागि आग्रह गर्दै यो आधा दिवसीय कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र आसन्न चाड पर्व तिहार र छठ पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यी चाडपर्वलाई पनि व्यवस्थित रूपमा, मर्यादित रूपमा मनाउन र यसमा गरेका गतिविधिले आचार संहिता उल्लङ्घनका घटना नघटाउन र नघट्न दिन हार्दिक आग्रह गर्दै मेरो भनाइ समेत अन्त गर्दै यो उद्घाटन सत्रको समापन भएको निवेदन गर्न चाहन्छु। हार्दिक नमस्कार, धन्यवाद।